Click on subscribe button. Don't forget to press the bell icon for latest video updates. Hello, नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ एम स्टुडियोमा। आज म तपाईहरुलाई चाहिँ 2018 FIFA World Cup live कसरी हेर्न सकिन्छ तपाईको एन्ड्रोइड मोबाइलमा भनेर देखाउन गइरहेको छु। So without any delay, let's get started. सबैभन्दा सुरुमा प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गएर सोनी लाइभ भन्ने एप्लिकेसन सर्च गर्नुस्। सर्च गरिसकेपछि सुरुमै आउँछ तपाईको एउटा एप्लिकेसन। त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यो कारणले गर्दाखेरि म यसलाई ओपन गर्न चाहन्छु। यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि तपाईको अलिकति के नेटको प्रब्लम गर्दा स्लो भइरहेको छ। सुरुवाती समयमा इन्टरफेरेन्स तपाईको चाहिँ यस्तो आउनेछ, जसमा चाहिँ तपाईले सुरु उता देख्न सक्नुहुन्छ तिनटा ट्याब बटन, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि स्पोर्टमा जानुहोस्। स्पोर्टमा गएर 2018 FIFA World Cup भन्ने एप्लिकेसन त्यहाँ देख्न सक्नुहुन्छ ट्याब, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईको कन्ट्रीमा चाहिँ अलाउड छैन भन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ यदि तपाईँ नेपाल बाहेक अन्त चाहिँ हेर्न सक्नुहुन्छ इन्डियामा बसेर यत्तिकै। यदि नेपालमा तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अर्को एउटा एप्लिकेसन पनि इन्स्टल गर्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर VPN भन्ने सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको सबैभन्दा तल जानुहोस्। तलपट्टि गएर तपाईँले त्यहाँ ब्लू कलरमा एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ। ब्लू कलरमा 2018 लेखेको छ सबभन्दा माथिपट्टि। हो, यहाँ आइसकेको छ 2018 भन्ने एप्लिकेसन एउटा। यसलाई इन्स्टल गर्नुहोस्। र यो सेक्योर VPN यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँले केही समय लाग्नेछ, किनकि मैले इन्स्टल गर्दैछु। बाहिरपट्टि पानी परिरहेको छ, त्यो कारणले गर्दाखेरि पानीको आवाज आइरहेको छ रेकर्डिङमा। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको यस्तो इन्टरफेरेन्स आउँछ। सिम्पली यसलाई केही पनि नगर्नुहोस्, एक्सेप्ट गर्नुहोस् र साइड टच गर्दै जानुहोस्, एक्सपिरियन्स now गर्नुहोस्। र यतापट्टि साइडमा यतापट्टि तपाईँ इन्डियाको म्याप देख्न सक्नुहुन्छ, इन्डियाको फ्ल्याग, यसमा क्लिक गर्नुहोस्। सिम्पली मैले चाहिँ तपाईँको सुरुमा इन्स्टल गर्नुहुन्छ भने अन्य कन्ट्रीको फ्ल्यागमा रहेको हुन्छ। मैले पहिला इन्स्टल गरेर इन्डियाको फ्ल्याग बनाएको कारणले गर्दा इन्डियाको फ्ल्याग आउँछ। त्यसमा चाहिँ तपाईँले इन्डियाको फ्ल्याग बनाएर छोड्नुहोस् र सिम्पली जुन टेलिग्राम बटन देखेको छ यसमा क्लिक गर्नुहोस्, वान ट्याप गर्नुहोस्, यसमा केही पनि नगर्नुहोस्। यसपछि कनेक्टिङ भन्छ र कनेक्टिङ भनिसकेपछि तपाईँको कनेक्ट भइसकेको छ। तपाईँको चाहिँ अब चाहिँ तपाईँले चाहिँ 2018 FIFA World Cup live चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई सिम्पली केही पनि नगर्नुहोस्, मिनिमाइज गर्नुहोस्, क्लोज नगर्नुहोस् यो जुन एप्लिकेसन छ। र तपाईँको जुन अघिको एप्लिकेसन छ सोनी लाइभमा गएर त्यसमा क्लिक गर्नुहोस् र अघि होममा गएर स्पोर्टमा गएर 2018 FIFA World Cup जानुहोस्। अब तपाईँले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। केही समय लाग्नेछ लाइभ खोल्नलाई, केही समय लाग्दैछ। यस अहिले चाहिँ तपाईँको चाहिँ अहिले पनि तपाईँको लाइभ म्याच चलिरहेको छ। यसरी तपाईँले चाहिँ 2018 FIFA World Cup चाहिँ आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एकछिन केही समय सानो एउटा लाइभ क्लिप पनि देखाउँछु। अलिकति नेटको प्रब्लम गर्दा स्लो भइरहेको छ। ल हेर्नुहोस्, यहाँ लाइभ तपाईँले यसरी देख्न सक्नुहुन्छ। त्यसपछि त गएर तपाईँले यसलाई फुल आफ्नो एन्ड्रोइडमा फुल स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। Thank you guys.